नमस्ते, विशेष गरेर आज हामी गरुड नगरपालिकाको समृद्धि विकासमा जनताले भोट दिएर जिताएपछि यहाँको परिवर्तन समृद्धि विकासमा चाहिँ के कस्तो थियो त? विशेष गरेर स्थानीय युवा हुनुहुन्छ हाम्रो, विशेष गरेर उहाँले यहाँको बाटो, रोड, पुल परिवर्तन कन्तमुनि कलवारजीलाई भोट दिएर जिताएपछि के दिनुभयो, के गर्नुभयो, विशेष कुराकानी गर्ने। स्वागत छ सर हजुरलाई।
नमस्ते।
हजुरको नाम?
मेरो नाम नल्ला यादव हो।
नरलाल यादव, जो तपाईँले थाहा पाउँदाखेरि जति बेला चाहिँ यहाँको कन्तमुनि अर्थात् कलवारजीले जित्नुभयो नि, यहाँको बाटो, रोड, पुल परिवर्तन के भयो?
परिवर्तन धेरै भएको हो, तर म भनिरहेको छु हजुर, के थियो भने हाम्रो गरुडा नगरपालिकाको पिता हुनुहुन्छ कन्तमुनि कलवार ऐन, उहाँ चाहिँ धेरै विकास गर्नुभएको हो।
एक दुई तिन बताउनुहोस् के के भयो? कस्तो थियो पहिला?
बाटोघाटोको
कहाँ कहाँ विकास गर्नुभयो?
अब विकास भएको स्वास्थ्यमा गर्नुभएको हो, शिक्षामा लगानी भयो, स्वास्थ्यमा हेल्थ पोस्ट बनाएको हो, शिक्षामा स्कुल पनि बनाएको हो, बच्चाहरूको लागि C2C कार्यक्रम छ, चाइल्ड टु चाइल्डलाई बच्चाको माध्यमले बच्चालाई सिकाउने, यसरी हाम्रो व्यक्तिगत सरसफाइको तालिम पनि भएको हो।
के गर्नुभयो त?
हाम्रो वातावरणीय कस्तो थियो पहिले, हाम्रो समाजको वातावरण एकदम चाहिँ नकारात्मक थियो, अहिले पोजिटिभ छ, सकारात्मकतिर बढिरहेको छ। यो सबै चाहिँ हाम्रो कन्तमुनि जयसवाल रामबाबु हाम्रो वडा अध्यक्षजीको then हो। उहाँहरू मिलेर हातमा हात मिलाएर काँधामा काँधा मिलाएर विकास गरिरहेका छ। बाटोघाटोको विकास आवश्यकता के हो भने हाम्रो चाहिँ बर्थिङ सेन्टरको लागि पनि काम होस्, मेरो चाहना हो, मेरो समुदायको हो।
अब के विकास गर्न आवश्यक छ?
महिला दिदी बहिनीहरू पनि उहाँहरूको पनि तालिम छ, बाटोघाटोलाई पनि सरसफाइ हुन्छ, नगर प्रहरीहरू पनि आउँछ, नगरको चाहिँ वडा अध्यक्षहरू पनि आएर यहाँ भेला पनि हुन्छ, महिला दिदीबहिनीहरूको भेला बढी हुन्छ, सबैलाई चाहिँ चेतना छ। यहाँ डिम हो महिलाहरूको पाठेघर खसेको, त्यसले बढी जोड दिएको हो। तर हाम्रो मधेसतिर खास गरी गरुडा नगरपालिकामा त्यसको कसरी एघार गर्ने पनि मेयर साहेबले कन्तमुनि कलवारले जोड दिनुभएको हो। खास गरी यहाँ विकास धेरै भएको हो, जस्तै नाला, बाटोघाटो,
मेयर के तऽ जीतै वार्ड मेयर हो।
कहाँको नाला भन्नु
बिजुली, हाम्रो चाहिँ गाउँको भित्रको चाहिँ नाला पनि भएको हो।
हमरा साँझ जाले हमरो ना भूख जैसे अपना भूख लगे माटि
त्यस्तै गरेर हाम्रो चाहिँ अहिले मठ बनिरहेको हो।
दिया
हाम्रो मठ यहीँ हाम्रो पोटियाहीको वार्ड नम्बर 4 अहिले हाल वार्ड नम्बर 6 मा मठको 35 लाखको त्यो विकास भइरहेको छ।
चिन्ती तोरा से बात ना तऽ विनोद एक मन निकाल के साँढ़ हला भोक
साथै हाम्रो बर्थिङ सेन्टरको हुनेछ स्कुल पनि, शिक्षामा पनि धेरै जोड दिनुभएको छ। शिक्षकहरू पनि, शिक्षिकाहरू, शिक्षकहरू पनि राख्नु भएको छ। मेयर साहेबले कन्तमुनि जयसवालजीले विकासको लहर फैलाइदिएको हो। उहाँले चाहिँ यहाँ मिलाएर सबै जनताको बढी भोट पाउने ठाउँ यही वार्ड नम्बर 6 उहाँको पनि जोड दिएको हो।
अन्तिममा मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
म मेयर साहेबलाई के भन्न चाहन्छु भने आउँदो दिनमा खास गरेर छठ घाट बनाउने र महिला दिदी चेतनाको बढी जोड दिने, के कि चेतनाको लागि महिला दिदी बहिनीहरूको चेतना हुनु पर्यो, सरसफाइमा बढी ध्यान दिनु पर्यो, समूहगतमा गएर बोल्ने उहाँमा बोल्ने क्षमताको विकास हुनु पर्यो, संस्था एनजिओ आउनु पर्यो। म त पत्रकार मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो अवसर आज पायो हजुरको यसमा अवसर बोल्न म पाएँ, धेरै खुसी छु। म यही बर्थिङको सिस्टरहरूलाई म सलाम गर्न चाहन्छु, वडा अध्यक्षजीलाई सलाम गर्न चाहन्छु।
राम्रो राम्रो सेवा दिनुभएको छ।
उहाँले बिहान आउँछ, उहाँले समय दिनुहुन्छ, यहाँको सबैलाई यहाँ चाहिँ बच्चाहरू हुन्छ नि, त्यो ठाउँलाई पनि धेरै सफा सुग्घर राखेको हो बर्थिङ सेन्टरमा। यो चाहिँ मेयर साहेबको then हो। मेयर साहेब यहाँ आएर खास आफ्नो भूमिका निभाएको उहाँको चाहना हो मेयर साहेबको। यहाँको बालबालिकामा, बाल क्लबमा हो, महिला समूहमा हो, जनसमुदायमा हो, वडामा हो, सबैमा चाहिँ विकासको गति कसरी अघि बढ्ने हुन्छ भने यति कुरा म राख्न चाहन्छु।
हस् त, हस् त। जस्तो दर्शक पनि विशेष गरेर विकास परिवर्तन समृद्धिका लागि जति पनि यहाँको परिवर्तन विकासका लागि गर्नुभएको छ, त्यसमा केही विचार राख्नु। धन्यवाद छ सर।
धन्यवाद, नमस्ते, Welcome.
Thank you. नमस्ते। विशेष गरेर आज हामी गरुडा नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल हिजो के कस्तो थियो, जनताले भोट दिएर जिताइसकेपछि विशेष गरेर चाहिँ नगरपालिका प्रमुख कण्ठमणि प्रसाद कलवार नगर प्रमुखज्यूले के कस्ता योजना ल्याउनु भयो त, के बनाएर दिनुभयो, यहाँको वडाध्यक्षहरूले स्थानीयले सम्पूर्णले परिवर्तन र विकास गरुडा नगरपालिकाको के कस्तो थियो, कसरी भयो, यिनी सम्पूर्ण विकास परिवर्तन समृद्धिका लागि विशेष कुराकानी गर्न हामीसँग वडाध्यक्षज्यू हुनुहुन्छ। यहाँको समृद्धि विकासमा हिजो र आज र अब कस्तो हुन्छ, छोटो विशेष कुराकानी। स्वागत छ सर हजुरलाई।
हजुरलाई पनि स्वागत छ।
हजुरको परिचय?
मेरो नाम रामबाबु प्रसाद चौधरी, वडा नम्बर 6 को वडाध्यक्ष।
कति नम्बर वडा? विशेष गरेर गरुडा नगरपालिकाको समृद्धि विकासमा यो 6 नम्बरमा जुन एकदमै पिच बनेको छ, नयाँ राम्रो चिटिक्क परेको, हिजोको अवस्था यो कस्तो थियो र यो कण्ठमणि प्रसाद कलवारजी नगर प्रमुख आएपछि के के परिवर्तन भयो त भौतिक पूर्वाधार क्षेत्रमा?
धेरै परिवर्तन भएको छ, बाटोघाटो, स्कुल, मठ मन्दिर, पोखरीको सौन्दर्यीकरण।
कुन कुन ठाउँमा?
हाम्रो वडा नम्बर 6 को मेन रोड जति छ 4 किलोमिटर जति कालो मात्रै भएछ, 8 किलोमिटर भएको छ। गाउँमा हाम्रो 70 ठाउँमा धान लगभग यहाँ 70% जति काम हामी सकायौँ।
अब नयाँ योजना चाहिँ के कस्ता बन्ने विशेष योजना त?
नयाँ योजनामा हाम्रो विद्यालयमा अब जुन पहिलादेखि नै 5 कक्षासम्म थियो, यसपालि दुवै प्रारम्भमा हामी 6 कक्षासम्म विद्यालय थप्नको, एक कक्षा थप्नको लागि।
विशेष गरेर 6 नम्बरमा चाहिँ के के परिवर्तन भयो त तपाईँ 6 नम्बर हजुर 6 नम्बर हिजो आज र अबको परिवर्तन
हजुर हजुर, 6 नम्बर। हिजोको परिवर्तन आजको परिवर्तन धेरै फरक छ। पहिला हाम्रो गाउँमा पानीको समस्या, डुबानको समस्या थियो, त्यो पहिला थियो, धान बालीहरू नष्ट सैलीहरू जति हुन्थ्यो, अहिले त्यो समस्या छैन।
त्यस्तो थियो पहिला।
बाटो
गरुडामा अर्थात् वडा नम्बर 6 मा के परिवर्तन ल्याउनुपर्छ, नगर प्रमुख कण्ठमणि प्रसाद कलवारजीले के गर्नुपर्छ होला हजुर?
परिवर्तन अब हाम्रो वार्डमा स्वास्थ्य भवनको काम पनि हुँदैछ, त्यो अब लगभग छ। त्यस्तै मस्जिदको एउटा काम हुँदैछ, अनि पोखरीको सौन्दर्यीकरणको बजार, कृषि बजारको यहाँ।
विशेष गरेर अब वडा नम्बर 6 मा नगर प्रमुखजीले के गरिदिनुपर्छ होला तपाईँको विचारमा अध्यक्षजी?
हाम्रो वडामा मेन समस्या तपाईँको प्रमुखजीसँग गर्नुपर्ने कामहरू कृषि बजार व्यवस्थापन एउटा हो, विद्यालयको शैक्षिकमा अलिकति सुधारको अवस्था अलिकति छ, बाँकी भइरहेको छ।
अन्तिममा जनताहरूलाई तपाईँ जनप्रतिनिधिको तर्फबाट के भन्न चाहनुहुन्छ परिवर्तन विकासका लागि?
जनताहरूलाई साथ दिनुहोस्। म जस्तो 2 वर्षमा यति गरेको छु, अरू मेरो 2 वर्षमा काम सक्ने गरी।
हवस् त, न्युज 99 एनपिटिभीमा विशेष गरेर चाहिँ गरुडा नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर चाहिँ वडा नम्बर 6 को वडाध्यक्षज्यूले विकास परिवर्तन समृद्धि हिजोको जनताको चासो भरोसा र परिवर्तन र अबको समुन्नत र समृद्धि गरुडा बनाउन गरेका प्रयास योजनामा सरले विशेष गरेर राखिदिनु भएकोमा वडाध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल हजुरलाई पनि धन्यवाद।
Thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी गरुडा नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर स्वास्थ्य क्षेत्रलाई व्यवस्थित आधुनिक गरेर स्वास्थ्य चौकी विशेष गरेर यहाँको लागि के कस्तो चाहिँ बनाउनु भएको छ त नगर प्रमुखज्यूले, विशेष गरेर यहाँको औषधि भवन, डाक्टरको व्यवस्था, यही विशेष कुराकानी हाम्रो निमित्त स्वास्थ्य डाक्टर हुनुहुन्छ यहाँको। नमस्ते हजुर, हजुरको नाम?
नमस्कार, मेरो नाम सरोज पटेल।
सरोज पटेलजी। यहाँको नगर प्रमुखज्यूले स्वास्थ्यलाई व्यवस्थित आधुनिक गर्न औषधि भवन हिजोको अवस्था कस्तो थियो, के के परिवर्तन गर्नुभयो र अब के गर्नुपर्छ होला?
हिजोको अवस्था एकदम नाजुक थियो। हाम्रो जनप्रतिनिधि आएदेखि यहाँ बर्थिङ सेन्टर सञ्चालन भयो। विगत 4 वर्षदेखि बर्थिङ सेन्टर सञ्चालन छ। त्यसमा हाम्रो महिनाको बढीमा 35देखि 40 जना डेलिभरी हुने गर्छ। एकदम सेवा एकदम राम्रो भइरहेछ। त्यसमा औषधिदेखि लिएर सबै डेलिभरीको सामानदेखि लिएर डेलिभरी गराउने उपकरणदेखि लिएर सबै यहाँ पर्याप्त छ, एकदम राम्रो भइरहेछ।
अब के गरिदिनुपर्छ होला स्वास्थ्य क्षेत्रलाई, गरुडाका जनताको आशा भरोसालाई, उहाँहरूको सोच विचार र व्यवस्थित स्वास्थ्यलाई बनाउन अब के नियम ल्याउनु पर्यो, के गर्नुपर्छ सर?
व्यवस्थित गर्नमा औषधिको व्यवस्थापन गरिदिनु पर्यो। प्रत्येक महिनामा 6 महिनाभित्रमा औषधि एकदम पर्याप्त हुनु पर्यो। त्यसपछि चाहिने कर्मचारीहरूको व्यवस्थापन ठिक छ, तर भवनहरू अलि व्यवस्थापन भएको छैन। जस्तैमा हाम्रो बर्थिङ सेन्टरमा अहिले एउटै कोठामा बर्थिङ हुने र त्यसमै बिरामी कुरुवाहरूलाई बस्न अलि गाह्रो हुन।
अब के नगर भवन बनाउनु पर्यो, नगर अस्पताल बनाउनु पर्यो,
अब यसमा अलि अस्पतालमा अलि भवनमा अलि ल्याइदिनु पर्यो, अरू गरिदिनु पर्यो।
सुधार अझै नयाँ नयाँ अब 2 वर्षमा अरू पनि ल्याइदिनु पर्यो। जति छ भयो, अब 2 वर्षमा अरू गरिदिनु पर्यो। अन्तिममा के भन्नुहुन्छ मेयर साहबलाई?
मेयर साहबलाई एकदम धन्यवाद दिन चाहन्छु। हामी यस पुतली स्वास्थ्य चौकीका कर्मचारीहरूबाट एकदम राम्रो व्यवस्थापन गरिदिनु भएको छ। अब आउने दिनमा अलि जुन यहाँ कमी भवनहरू छ त्यो पुरा गरिदिनु पर्यो।
हस् त न्युज 99 टिभीमा विशेष गरेर स्वास्थ्य शाखाबाट विशेष सरले आफ्नो विचारधारा राखिदिनु सरलाई धेरै धेरै धन्यवाद। विशेष गरेर गरुडा नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखज्यूले विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा के कस्तो हिजोको विकास परिवर्तन समृद्धि थियो, अहिले के गर्नुभयो, विशेष गरेर कन्थमणि प्रसाद कलवारज्यूले यहाँको परिवर्तन समृद्धि विकासमा हिजो जनतासँग घोषणापत्रमा के कस्ता प्रतिबद्धता गर्नुभएको थियो त अहिले के के गर्नुभयो, विशेष गरेर स्थानीय बासिन्दा हुनुहुन्छ, यहाँको सर हुनुहुन्छ, उहाँसँग यहाँको विकास परिवर्तन समृद्धि र नगर प्रमुखले के परिवर्तन दिनुभयो र के गर्नुभयो यसको बारेमा केही विशेष कुराकानी गर्छु। स्वागत छ सर हजुर। हजुरको नाम? युगेन्द्र यादवजी। तपाईँले जुन जनप्रतिनिधिलाई भोट दिएर जिताउनु भयो, यहाँको बाटो, रोड, पुल, कृषि शिक्षा स्वास्थ्य, यो तपाईँले देख्दाखेरि रोड कस्तो थियो र अहिले कस्तो भयो र कतिको परिवर्तन भयो जस्तो लाग्छ?
रोड बनाउँदा लाल बत्ती बनावे अस्पताल बहुत सब मठ बनावे सब
कहाँ कहाँ बन्यो त, के के बन्यो अलिकति बताइदिनुहोस् न।
वहाँ मठमा अहिले पोखरामा होला।
यो नगरपालिकाको मेयरले के गर्नुभयो,
सब
के के बनाउनु भयो अलिकति बताइदिनुहोस्, कस्तो थियो अवस्था,
रोड बनाउन लगा, यहाँ से उहाँले अभी पोखरामा मन्दिर बनाएको छ, मठ बनाउँछ अहिले मठ लम्बा चौडा मठ
कतिको परिवर्तन गर्नुभयो उहाँले?
राम्रो
खुसी हुनुहुन्छ? अन्तिममा मेयर साहबलाई के भन्न चाहनुहुन्छ, अब के गर्नु पर्यो यहाँ तपाईँको वडामा,
अभी यहाँ काम करेला
के के काम गर्नुपर्छ अब?
जे बाँकी छ कर पैसा बना पैसा बना।
हस् त न्युज 99 टिभीमा विकास परिवर्तन समृद्धिका लागि नगर प्रमुख कन्थमणि प्रसाद कलवारज्यूले गरेका प्रयास योजना र सम्पूर्ण समृद्धि विकास र अब परिवर्तन र जनताको आशा भरोसालाई परिवर्तन र स्वच्छ राम्रो व्यवस्थित गर्नु गरेका प्रयास योजनामा यो विचार राख्नु सर धेरै धेरै धन्यवाद। नमस्ते। विशेष गरेर आज हामी गरुडा नगरपालिकाको समृद्धि विकासमा कन्थमणि प्रसाद कलवार नगरपालिका नगर प्रमुखज्यूले हिजो गरुडाको अवस्था कस्तो थियो, भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल विभिन्न अहिले कस्तो बनाउनु भयो, अब कस्तो हुन्छ र अब के गर्नुपर्छ, विशेष कुराकानी गर्न हाम्रो सर हुनुहुन्छ। सर नमस्ते। हजुरको नाम?
यादव
युगेन्द्र यादवज्यू। तपाईँले थाहा पाउँदा यो गरुडाको वडा नम्बर 6 को यो रोड, बाटो, पुल विभिन्न हिजो कस्तो अवस्था थियो, यो नगरपालिका नगर प्रमुख कन्थमणि प्रसाद कलवारजीले के के परिवर्तन गरिदिनु भयो र अब के गर्नुपर्छ होला?
रोड बनाउला
कस्तो थियो रोड पहिला तपाईँले थाहा पाउँदा अनि अहिले कस्तो लागिरहेको छ यो बनेर?
रोड पहिला माथिको रोड छ नि, पछि अब राम्रो छ, राम्रो छ, खुसी मठ बनिहाल्छ उहाँ उता पोखरामा पोखरा बनाएको छ, पोखरामा मन्दिर बनाएको छ, वहाँ बजार लाग्छ नि, वहाँ पञ्चायत भवन और बाँकी रोड फिर बनाउँछ।
बनाऊ राम्रो छ, खुसी हुनुहुन्छ? अरू के के विकास गरिदिनु भयो, कहाँ बनाऊ मठ, अरू के बनाएको छ हजुर? बनाउनु। अब चाहिँ के गरिदिनु पर्यो, नयाँ विकास के गर्नुपर्छ तपाईँका लागि, तपाईँहरूको यो क्षेत्रमा?
अभी तो मठ बनाउँछ न, अभी पोखरामा बनाउँछ, अभी बजार लगाउँछ, अब जो बाँकी गई त अभी बनाएको आगे बनाएको।
अरू पनि बनाउनुहुन्छ। अन्तिममा मेयर साहबलाई के भन्नुहुन्छ?
धन्यवाद।
हवस् त न्युज 99 टिभीमा विशेष गरी गरुड नगरपालिका नगर प्रमुख कन्थमणि प्रसाद कलवारज्यूले गरेका प्रयास योजनामा स्थानीयले विशेष गरेर परिवर्तन विकास कस्तो भयो के भयो भन्दा उहाँले विशेष रूपमा यहाँको परिवर्तन विकासका लागि केही विशेष कुरा राखिदिनु भएकोमा धन्यवाद छ सर, thank you. विशेष गरेर गरुड नगरपालिकाको समृद्धि विकासमा कन्थमणि प्रसाद कलवार नगरपालिका नगर प्रमुखले परिवर्तन समृद्धि विकासमा हिजो कस्तो थियो, अहिले कस्तो बन्यो र अझै परिवर्तन र समृद्धिका लागि के कस्ता प्रयास भए, त्यसै विशेष कुराकानी स्थानीय युवा हुनुहुन्छ, एकदम सानो भाइ हुनुहुन्छ। सर नमस्ते। हजुर नमस्ते।
हेलो, नमस्ते।
हजुरको नाम?
मेरो नाम चाहिँ रोजकुमार मण्डल हो।
रोमकुरा मण्डल। चाहिँ तपाईँले थाहा पाउँदा यो रोड बाटो पुल के के थियो, यहाँको गरुड नगरपालिका मेयर साहबले के के परिवर्तन विकास गरिदिनु
हाम्रो समाजमा चाहिँ पहिला यो रोड थिएन, पहिला पहिला ढुङ्गाको थियो।
कस्तो थियो पहिला?
त्यहाँ
कसरी यात्रा गर्नुहुन्थ्यो त्यो बेला?
पहिला त धेरैजनालाई चोटपटक लागेन, कसैको हात भाँचिदिन्थ्यो, खुट्टा भाँचिदिन्थ्यो, तर अहिले छैन, त्यो पनि छैन।
अलि राम्रो भयो। अरू के के विकास भयो तपाईँको यो क्षेत्रमा?
अहिले यो अस्पतालको भवन बन्दैछ।
यो हजुर हजुर,
म चाहन्छु कि यो 6 कक्षासम्म होइन, 12 कक्षासम्म बनाउनका लागि।
कुन चाहिँ स्कुल?
त्यो श्री प्राथमिक विद्यालय स्कुल।
नाम, स्कुलको नाम? जस्तो त्यसलाई चाहिँ अब 12सम्म बनाइदिए हुन्थ्यो भन्ने तपाईँको सोच छ। विशेष गरेर अन्य विकास के के भयो त यहाँ तपाईँले देख्दाखेरि?
यहाँ चाहिँ भवन पनि बनिरहेको छ, स्कुल पनि बनिरहेको छ। त्यो क्षमतालाई पनि बनाउन प्रयास गरिरहेको छ हामीहरूको वार्ड अध्यक्षले।
अब के बनाइदिन आवश्यक छ त यो
अब यहाँ चाहिँ धेरै के अरे गल्लीमा ढुङ्गाको पिच छ, त्यसलाई
भित्रीपट्टि त्यसलाई पनि बनाइदिनु पर्यो। अन्तिममा मेयर साहबलाई के भन्नुहुन्छ तपाईँ?
धन्यवाद मेयर साहेब, हाम्रो गाउँमा धेरै विकास गरेका छन्।
कति वर्ष पुग्नुभयो तपाईँ?
मेरो 14 छ।
14 वर्ष तपाईँ बाल हुनुहुन्छ। अब शिक्षालाई, बालबालिकाको शिक्षालाई कस्तो गर्नुपर्छ नगरपालिकाले? देशैभरिका नगर प्रमुखज्यूले कसरी लान सिक्नुहुन्छ?
त यहाँ चाहिँ त धेरै स्कुलमा हामीहरूको गाउँमा दुईवटा स्कुल छ, त्यहाँ त 5 कक्षासम्म मात्रै कक्षा छ, त्यसलाई बढाएर 12 कक्षामा।
मेयर साहबले पुर्याउनु पर्यो। के भन्नुहुन्छ त मेयर साहबलाई, शिक्षालाई के गर्दै भने खुसी हुनुहुन्छ तपाईँ?
त म भन्न चाहन्छु कि हाम्रो गाउँ समाजमा 12 कक्षासम्म स्कुल बनाइदिनु र हामी गाउँ समाजमा चाहिँ बाल क्लबको पनि विकास गरिदिनु, छात्राहरूको पनि विकास गरे। म चाहिँ बाल क्लबमा अध्यक्ष छु, सिर्जना बाल क्लब।
अहिले के गर्नुहुन्छ अध्यक्ष, बाल क्लबको अध्यक्ष भएर के भूमिका निभाउनुहुन्छ?
यहाँ चाहिँ धेरै बालबालिका पढ्दैन, यसलाई लिएर गएर केही सम्झाउँछु,
के सम्झाउनुहुन्छ? मलाई सम्झाउनुहुन्छ? कसरी सम्झाउनुहुन्छ?
त्यस्तो नगर, हाम्रो गाउँ समाजको नाम पनि हुन्छ।
राम्रो काम गर्नुहुन्छ। पालिकाबाट कतिको सपोर्ट हुँदो रहेछ त बालबालिकालाई?
चाहिँ त्यहाँ त मेयर साहब हाम्रो वार्ड।
कस्तो न्युज 19मा आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। दर्शक नमस्ते। विशेष गरेर आज हामी गरुडा नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर स्वास्थ्य क्षेत्रलाई व्यवस्थित आधुनिक गरेर स्वास्थ्य चौकी विशेष गरेर यहाँको लागि के कस्तो चिज बनाउनु भएको छ त नगर प्रमुखज्यूले, विशेष गरेर यहाँको औषधि भवन, डाक्टरको व्यवस्था, यही विशेष कुराकानीमा हाम्रो निमित्त स्वास्थ्य डाक्टर हुनुहुन्छ यहाँको। नमस्ते हजुर, हजुरको नाम?
नमस्कार, मेरो नाम सरोज पटेल।
सरोज पटेलजी। यहाँको नगर प्रमुखज्यूले स्वास्थ्यलाई व्यवस्थित आधुनिक गर्न औषधि भवन हिजोको अवस्था कस्तो थियो, के के परिवर्तन गर्नुभयो र अब के गर्नुपर्छ होला?
हिजोको अवस्था एकदम नाजुक थियो। हाम्रो जनप्रतिनिधि आएदेखि यहाँ बर्थिङ सेन्टर सञ्चालन भयो। विगत 4 वर्षदेखि बर्थिङ सेन्टर सञ्चालन छ। त्यसमा हाम्रो महिनाको बढीमा 35 देखि 40 जना डेलिभरी हुने गर्छ। एकदम सेवा एकदम राम्रो भइरहेछ। त्यसमा औषधिदेखि लिएर सबै डेलिभरीको सामानदेखि लिएर डेलिभरी गराउने उपकरणदेखि लिएर सबै पर्याप्त छ, एकदम राम्रो भइरहेछ।
अब के गरिदिनुपर्छ होला स्वास्थ्य क्षेत्रलाई, गरुडाका जनताको आशा भरोसालाई, उहाँहरूको सोच विचार र व्यवस्थित स्वास्थ्यलाई बनाउन अब के नियम ल्याउनु पर्यो, के गर्नुपर्छ?
व्यवस्थित गर्नमा औषधिको व्यवस्थापन गर्नु पर्यो। प्रत्येक महिनामा 6 महिनाभित्रमा औषधि एकदम पर्याप्त हुनु पर्यो। त्यसपछि चाहिने कर्मचारीहरूको व्यवस्थापन ठिक छ, तर भवनहरू अलि व्यवस्थापन भएको छैन। जस्तैमा हाम्रो बर्थिङ सेन्टरमा अहिले एउटै बिल्डिङ कोठामा बर्थिङ हुने र त्यसमै बिरामी कुरुवाहरूलाई बस्न अलि गाह्रो हुने।
अब के नगर भवन बनाउनु पर्यो, नगर अस्पताल बनाउनु पर्यो,
यसमा अलि अस्पतालमा अलि भवन अलि नयाँ ल्याइदिनु पर्यो, अरू गरिदिनु पर्यो।
सुधार अझ नयाँ अब 2 वर्षमा अरू पनि ल्याइदिनु पर्यो। जति छ भयो, अब 2 वर्षमा अरू गरिदिनु पर्यो। अन्तिममा के भन्नुहुन्छ मेयर साहबलाई?
मेयर साहबलाई एकदम धन्यवाद दिन चाहन्छु। हामी यस चाहिँ स्वास्थ्य चौकीका कर्मचारीहरूबाट एकदम राम्रो व्यवस्थापन गरिदिनु भएको छ। अब आउने दिनमा अलि जुन यहाँ कमी भवनहरू छ त्यो पुरा गरिदिनु पर्यो।
हस् त न्युज 99 टिभीमा विशेष गरेर स्वास्थ्य शाखाबाट विशेष सरले आफ्नो विचारधारा राखिदिनु सरलाई धेरै धेरै धन्यवाद। नमस्ते। विशेष गरेर आज हामी चाहिँ गरुडा नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर वडा नम्बर 2 को श्री माध्यमिक गेडाइकुटी रौतहटमा छौँ। वडा नम्बर 2मा विशेष गरेर यहाँको प्रज्यूले यो स्कुलको समृद्धि विकास र परिवर्तनका लागि नगर प्रमुखज्यूले के कस्ता विशेष महत्त्वाकांक्षी भौतिक पूर्वाधार क्षेत्रमा शिक्षाको गुणस्तर परिवर्तनमा र अबको नयाँ आधुनिक र प्रविधिसहितको शिक्षामा के कस्ता काम गर्नुभयो, यही विशेषमा केही कुराकानी। स्वागत छ सर।
धन्यवाद।
हजुरको परिचय?
म मौजेलाल शाह, मेरो घर चाहिँ यहीँ हो। म यस माध्यमिक विद्यालय गेडीकुटीको प्रधान।
सरोज
प्रहरी, तपाईँलाई विशेष गरेर कस्तो लाग्छ यो गरुडा नगरपालिकाको नगर प्रमुख आउनुभन्दा अगाडि यो स्कुलको अवस्था कस्तो थियो, उहाँले व्यवस्थापन के के गर्नुभयो, परिवर्तन के के ल्याउनु भौतिक पूर्वाधार क्षेत्रमा, र अब नयाँ के के गर्नुपर्छ र अब कस्तो बनाउने नमुना यो चाहिँ स्कुललाई बनाउन के गर्नुपर्छ?
सर, यो हाम्रो माध्यमिक विद्यालय लगभग 2017 सालमा स्थापना भएको विद्यालय हो र 2066 सालदेखि माध्यमिक चलेको छ। यो विद्यालय यस पालिकामा भौतिक पूर्वाधारमध्ये कमजोरी विद्यालयमा पर्छ र हाम्रो नगर प्रमुखज्यूले पनि यस पालिकाको लागि धेरै विगतको दिनमा पनि राम्रो सोच राख्नुभयो र आगामी दिनमा पनि यस विद्यालयमा टार्गेट गरेर यहाँको कमी कमजोरीलाई म पुरा गर्छु भनेर पनि प्रतिबद्धता गरिसक्नु भएको छ र त्यस्तो व्यवहार पनि देखाउँदै हुनुहुन्छ। अहिले भर्खर हाम्रो यो राष्ट्रपति शक्ति सुधार कार्यक्रमबाट यो भवन बनेको छ र नगरपालिकाकै सहयोगमा उतातिर एउटा छात्रालय पनि बनेको छ र निश्चित रूपमा अहिले हेर्दाखेरि हाम्रो नगरपालिकाबाट जुन सशर्त अनुदानको निकासा र सेवा सुविधा एकदमै पारदर्शी ढङ्गले हाम्रो सबै पालिकाभरिको विद्यालयको तहको बैठकबाट यस पालिकामा के कस्तो सशर्त अनुदान आएको छ एकदम पारदर्शी ढङ्गले सबैको निर्णय कुन बेला के पैसा कहाँ पठाउने कति पठाउने एकदम पारदर्शी ढङ्गले मितव्ययी ढङ्गले हाम्रो सबै तहहरूलाई एकदमै खुसी गरेर रकम पठाउनुहुन्छ। र अरू क्षेत्रमा पनि जस्तै यसपालि नगर शिक्षक यहाँनिर विद्यार्थी सङ्ख्याको अनुपातमा विद्यार्थी कम के अरे धेरै थियो, टिचर कम थियो, जुन व्यवस्थापनको लागि यसपालि 24 जना शिक्षकको भ्याकेन्सी गर्नुभएको छ।
24 जना
24 जनाको भ्याकेन्सी गर्नुभएको छ।
शिक्षामा अब कस्तो प्रभाव पर्छ होला त?
यसले मलाई लाग्छ एकदमै निश्चित रूपमा सकारात्मक परिवर्तन गर्छ। जुन कमी थियो टिचरको, जुन विषयगत टिचरको अथवा विद्यार्थीको सङ्ख्या अनुसार टिचर नभएकोले गर्दाखेरि क्लास व्यवस्थापन गर्नलाई निश्चित रूपमा त्यसले एकदमै राम्रो सपोर्ट गर्छ र यस पालिकामा चाहिएको पनि हो।
नगर प्रमुखले चाहिँ अब नयाँ के गर्नुपर्छ?
यस पालिकामा नगर प्रमुखज्यूले अब लगभग लगभग शिक्षाको क्षेत्रमा यो जनशक्ति व्यवस्थापन गर्नुभयो, नियुक्तिको सराहनीय काम हो। अब जुन विद्यालयमा भौतिक पूर्वाधार कमी छ त्यो विद्यालयमा भौतिक पूर्वाधारको व्यवस्था गरिदिनु पर्यो र गुणस्तरीय शिक्षाको लागि एकदमै त्यस्ता जनशक्ति राखेर उनीहरूको व्यवस्था गरिदिनु पर्यो र शिक्षकहरूको पुनर्बलको लागि उहाँहरूलाई एकदमै तालिम भयो वा कुनै के अरे नयाँ प्रविधि सम्बन्धीको विषयवस्तु ज्ञान भयो, त्यसलाई हौसला बुलन्द गर्ने काम गरिदिनु भयो भने चाहिँ एकदमै सराहनीय हुन्छ।
हस् त न्युज 99 मा विशेष गरेर चाहिँ गरुडा नगरपालिकाको समृद्धि विकासमा श्री माध्यमिक विद्यालय गेडाईकुर्ची रौतहटको वडा नम्बर 2 बाट चाहिँ यो स्कुलको प्रहरले विशेष शिक्षामा परिवर्तन विकासमा महत्त्वपूर्ण भूमिका राख्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। त्यही गरेर आज हामी चाहिँ गरुडा नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा पुल, रोड विभिन्न के बने त, विशेष गरेर यो झोलुङ्गे पुल यतापट्टि बनेको छ, यो पहिला कस्तो थियो, कसरी यात्रा गर्नुहुन्थ्यो, यो बनेपछि जनतालाई कतिको सहज यात्राका लागि कृषि क्षेत्रको एकदमै जोनमा छौँ हामी।
हाँ, झुलंगा पुल बा।
यतापट्टि यो पर कृषि क्षेत्र देख्न सक्नुहुन्छ, यो एकदमै गाउँ लगाएको छ, हरियाली छ, एकदमै उखु छ।
ऊख बा, गहूँ बा, मसूरी बा।
सर नमस्ते हजुर, विशेष गरेर तपाईँले यो पुल नहुँदा कसरी यात्रा गर्नुहुन्थ्यो र नगर प्रमुखले के के गरिदिनु भयो र यो कृषि क्षेत्र एकदमै हरियाली छ, कसरी यो अगाडि बढिरहेको छ, के के गर्नुभयो नगर प्रमुखले सर?
हाँ ठीक। अब एने त बनबै त ई पुल विकास कैलक,
पुल नहुँदा कस्तो समस्या जटिल थियो,
त पुल कैलक, बिजली के लाइन के अथी देले बा।
कहाँ कहाँ दिनुभयो?
अभी त गांव में वही भरे बाटे, अभी एने न बा।
यो जुन कृषि छ नि यसमा यो सिँचाइको व्यवस्था नगरपालिकाले गरिदिनु भयो, मेयरले के के गरिदिनु भएको छ?
हाँ कर तब त एमे करे के बाटे, पोल आ जाई, बिजली के बत्ती आ जाई एने त सुविधा रही।
अब जस्तै यो विकासलाई अझै राम्रो गर्न अब के गर्नुपर्छ मेयरले?
मेयर ले तो अभी कुछो न करैता दोसर।
दोस्रो अब के गर्नुपर्छ अरू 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 विकास?
अब विकास त एलन चाही, बिजली बत्ती चलाई तो वहू से मोटर से किसान लोग हाँ खुशी बा।
सब गरिदिइसक्नुभयो, खुसी हुनुहुन्छ? यो पुल बनाइदिनु भयो, यो के भन्नुहुन्छ पुल बनाइदिएकोमा मेयर साहबलाई?
अब पुल बनावे से कथी बा, अपना किसान लोग के बहुत फायदा भेल।
यो किसानका लागि बनाइदिएको पुल।
हाँ, किसाने के लागि।
अब जस्तै अब के गरिदिनु पर्यो, जस्तै अब कृषकका लागि बिजुली बत्ती पानी
सडक निकाल्नु
हाँ, आ तोना में सड़क बाटे, सड़क रास्ता निकाल दो।
के गर्नु पर्यो अब?
दोसर
कृषकको समस्या के छ? कृषकका समस्या
अब समस्या सड़क के बा, पानी बिजली बत्ती चलावे तो
पाइराखे बा
त्यो ल्याइदिनु पर्यो।
पानी के बा।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ? मेयर साहबलाई
अब मेयर साहब तो अभी कुछो अभी न तकैता दोसर में।
गौर गर्नुभयो, अब के विकास गर्नु पर्यो त मेयर साहबले?
हाँ, अभी कुछो मेयर साहब तो अभी इहवा दोसर विकास न कैलक, जे कैलक से ई है मात्र।
यो गरिदिनु भयो, यो गरिदिनु भएकोमा के भन्नुहुन्छ?
अब ये पुल बनाएलक, दोसर कथी अब कुछो ना अभी बनैले बा। इहवा मेयर तो कुछो करते नहीं।
यो गर्नुभयो, अन्तिममा के भन्नुहुन्छ त?
हाँ, ई कर अंतिम में ये पुल बा, न तो दोसर विकास मेयर के न
अरू
माने फेन
बा।
के गरिदिनु पर्यो त अरू चाहिँ?
अब ओने बिजली बत्ती कर दी।
माने कौन रास्ता बाटो के यहाँ जाए के लेल समस्या है, पैरा खोल देवे के पड़लै।
हाँ तो समस्या बाटे आगे ले बहुत दूर ले ई रास्ता बाटो खुल जाई, एने से ई मिला दी तब तो एमा छोटो गाड़ी मोटरसाइकिल ई सब चली, साइकिलो चली, न तो ये लेकिन में साइकिल चली।
हस् त दर्शक पनि विशेष गरेर चाहिँ विकास परिवर्तन समृद्धिका लागि चाहिँ नगर प्रमुख गरुडा नगरपालिका मेयर साहबले गरेको प्रयास योजनामा केही विचार राखिदिनु सर, धेरै धेरै धन्यवाद। Thank you. गरुडा नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर गरुडा नगरपालिकाको प्रशासनिक भवन भव्य रूपमा एकदमै यतापट्टि वाल लगाएर एकदमै दुईटा गेट राखेर चाहिँ सम्पन्न निर्माणाधीन अवस्थामा छ। सर, विशेष गरेर हामी यहाँ स्थानीय हुनुहुन्छ सर र हाम्रो सरहरू पनि हुनुहुन्छ उपस्थित यता ठेकेदार कम्पनीपट्टिबाट। विशेष गरेर यो परिवर्तन विकास समृद्धिमा गरुडाका जनतालाई प्रशासनिक क्षेत्रबाट सेवा सुविधा व्यवस्थित गर्न, आधुनिक गर्न यहाँको नगर प्रमुखजीले के कस्ता एउटा उदाहरणीय नगर अस्पताल भनेर निर्माणाधीन अवस्थामा छ, यसको बारेमा विशेष गरेर हाम्रो सरसँग कुराकानी गर्नेछौँ। र नगर अस्पताल नहुँदा, प्रशासनिक भवन नगरपालिकाको नहुँदा के कस्ता समस्या झेल्नु पर्दो रहेछ र यो सम्पन्न भएपछि कतिको व्यवस्थित आधुनिक गर्न कसरी जानुपर्छ, केही विशेष कुराकानी गर्नेछौँ। सर, हजुरको नाम?
नारायण शाह हो।
शेखनाथ साधु। अहिले जस्तो गरुडा नगरपालिका जुन भाडामा बसेर चलिरहेको छ, कतिको अप्ठ्यारो हुँदो रहेछ त्यो?
धेरै अप्ठ्यारो छ त्यहाँ।
अब त्यो अवस्था हेरेर अहिलेको वर्तमान नगर प्रमुखले एकदम भव्य रूपमा चाहिँ यो नगर प्रशासनिक भवन बन्दैछ, त्यो बनाइदिनु भएकोमा तपाईँलाई कस्तो लागिरहेको छ?
धेरै खुसी लागिरहेको छ मलाई। यहाँको
जस्तो यो एकदमै धेरै ठुलो छ, कति बजेट जति हजुरलाई थाहा छ? यो टोटल बजेट
15 करोडको जस्तो हाराहारीमा छ।
हाराहारीमा छ। जस्तो यो कहिलेसम्ममा कसरी यो निर्माणाधीन अवस्थामा छ, कस्तो लागिरहेको छ हजुरलाई? यो कस्तो बन्छ होला, के आश गर्नुहुन्छ सेवा सुविधाहरू? गरुडा नगरपालिकाको समृद्धि विकासमा प्रशासनिक भवन निर्माणाधीन अवस्थामा रहेको, अगाडि बढ्दै गरेको लगभग करोडौँ 15 करोड जतिको हाराहारीमा लगभग निर्माणाधीन अवस्थामा छ। विशेष गरेर यसले जनतालाई सेवा सुविधा छिटो छरितो व्यवस्थित गर्नका लागि अहिले जुन अवस्थामा रहिरहेको छ त्यसले अत्यन्तै जटिल समस्या झेल्नु परेका कारण यो नगर अस्पताल निर्माण भएपछि विशेष गरेर यहाँको नगर प्रमुखज्यूले जुन सोच विचारका साथ बनाउनु पर्छ, साँच्चीकै नगरलाई उन्नति प्रगति र समृद्धि र चाहिँ यो नगर प्रशासनिक भवनले दिन्छ भन्ने आशका साथ विशेष गरेर यिनै वस्तुमा विशेष कुराकानी गर्न हामीसँग स्थानीय सर हुनुहुन्छ। सर नमस्ते, हजुरको नाम? प्रहलाद शाहज्यू। विशेष गरेर नगर प्रशासनिक भवन नहुँदा कस्तो समस्या झेल्नु परेको छ हजुरलाई?
धेरै समस्या यो भवन भयो।
यो नगर प्रमुखले चाहिँ गरुडाको यो नगर अस्पताल नगर प्रशासनिक भवन जुन बनाइदिनु भएको छ, कस्तो लागिरहेछ, कतिको आश लागेको छ अब जनताले चाहिँ सजिलो छोटो काम सुविधाहरू सम्पन्न होला भन्ने?
होइन, अहिले नगर प्रशासनिक भवन बनेको अनि जनताले चाहिँ धेरै खुसी भयो। धेरै आश लगाएर थियो, 5-7 वर्ष भइसक्यो।
कहिलेसम्म यो सम्पन्न भएर
यो असारमा भवन सम्पन्न हुने आशामा
अन्यमा के विकास
सूचना परिषद गर्नको लागि
शिक्षामा?
पैसा हेरौँ हुन सक्छ।
अब जस्तै अब यो गरुडाको विकासमा तपाईँले देख्नुभएको बाटोहरू, कृषि, पर्यटन शिक्षा के केमा के जस्तो समस्या थियो, के के गरिदिनु भयो र अब के गर्न आवश्यक छ?
राम्रो पढाइ भइरहेको छैन, धेरै छ।
बाटो घाटोमा पनि धेरै
बाटो र रोड कहाँ कहाँ बनाइदिनु भयो? पहिलाको अवस्थामा अहिलेको चाहिँ यहाँको जुन मेयर साहबले कतिको गरिदिनु भयो?
मैले बनाएको
पहिलाको अवस्थामा यहाँको मेयर साहबले धेरै राम्रो काम गर्नुभएको छ।
दुर्गा मन्दिर रास्ता
सबभन्दा पहिला त गरुडा नगरपालिका
अन्यमा अरू क्षेत्रमा के के विकास गर्नुभयो?
अरू क्षेत्रमा त्यो गौडा मठमा
त्यो बनाएर चाहिँ कतिको सजिलो?
यो बनाएर कमको 500-600 बिघा जति मान्छेको लागि धेरै उपलब्धि भएको छ।
फेरि के भन्छ पानी
यस पारबाट उपार जानको लागि नदी हेरेर जानुपर्थ्यो, पानी हेरेर जानुपर्थ्यो, धेरै कठिन थियो।
कण्ठमणि प्रसाद कल्याण योजना चाहिँ अब जस्तो अन्य योजनाहरू पनि त्यस्तो निर्माणाधीन अवस्थामा
तालाबमा अब अन्य चाहिँ के अब गरुडामा के विकास गर्नुपर्छ होला जस्तो लाग्छ?
अहिले चाहिँ यो
अब गरुडामा धेरै विकास गर्न बाँकी नै छ।
अब के गर्नुपर्छ?
अब धेरै हेर्नु हो भने नाला साला निकाल्नै छ, रोड निकाल्नै छ, त्यहाँ बाटो अब
त्यो गरिदिनु 2 वर्षमा त्यो बनाउनु पर्यो।
राम्रो
यसपालि अब त्यो त भइसकेको छ, सुनेको छु, हुन सक्छ।
अन्तिममा मेयर साहबलाई के भन्न चाहनुहुन्छ तपाईँलाई? यो स्थानीय हुनुहुन्छ, उहाँलाई जुन तपाईँहरूले भोट दिएर जुन एउटा नगरपालिकाको प्रशासनिक भवन निर्माण हुँदैछ, जति विकास गर्नु, अब के सन्देश दिन चाहनुहुन्छ, अब के गर्नु पर्यो जनप्रतिनिधिले?
मेयर साहबलाई त यही सन्देश हामी दिइरहेको छौँ कि नगर यहाँ ल्याएर राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ उहाँलाई।
खानापिनाको लागि चाहिँ अब खाँदैन वस्तु हाम्रो अनाथालयमा पनि बेला बेलामा पनि खानाको समस्या, सिरामतिर दराना तर्फमा पनि बेला बेलामा सामानहरू ल्याइदिन्छ बच्चाहरूको लागि।
अनि जनतालाई पनि खुसी लागेको छ कि नगरपालिका पनि बनिरहेको छ, त्यो 5-7 वर्षदेखि बनेन, यसपालि पनि यो कन्थमणि जायसवालले आफ्नो पालामा बनाएर साथसाथै।
लत्ता कपडा लुगाहरू सानो सानो बच्चा कपडा बच्चाहरूलाई।
हवस् त, न्युज 19 एनपी टिभीमा विशेष गरेर चाहिँ गरुडा नगरपालिका नगर प्रमुखले परिवर्तन विकास समृद्धिका लागि गरेको बाटो, रोड, पुल र प्रशासनिक भवन पनि करोडौँ रूपमा निर्माणाधीन अवस्थामा छ र केही चरणमा एक तला बनेर जनतालाई सेवा सुविधाहरू छिटो सरितो व्यवस्थित
अब चाहिँ के गर्नुपर्छ गरुडा नगरपालिका भवनमा अब र प्रकृति सहितको व्यवस्थित गर्नलाई अब के गर्नुपर्छ?
2 वर्ष चाहिँ बाटोघाटो
गरुडाको आशा भरोसाको यो प्रशासनिक भवन सम्पन्न गरेर छुट्टै नै चाहिँ कन्थमणि कलवारजीले चाहिँ
गरिदिन्छ हाम्रो।
अन्तिममा मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आशा भरोसालाई पुरा गरिदिनुहुन्छ भन्ने आशका साथ स्थानीयले पनि यहाँको विकास परिवर्तन र समृद्धिका लागि विशेष
म मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शक, विशेष गरेर गरुडा नगरपालिकाको प्रशासनिक भवन निर्माणाधीन अवस्थामा केही जगहरू टुटेको छ, विशेष गरेर अझै पनि निर्माण हुँदैछ।
महत्त्वाकांक्षी विचार राख्नु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। तर गरुडा नगरपालिकाको समृद्धि विकासमा कन्थमणि प्रसाद कलवारजीले यहाँको समृद्धि विकासमा जनताले हिजो समृद्धि विकास परिवर्तनका लागि धेरैजना उम्मेदवारमा चाहिँ कन्थमणि प्रसाद कलवारजीले नै परिवर्तन ल्याउनुहुन्छ र जुन जिताउनु भएको छ, त्यस्तै उहाँले चाहिँ यो नगरपालिकाको प्रशासनिक भवन करोड रूपमा चाहिँ एक तलाको निर्माण सम्पन्न गर्न एकदम आतुरमा यसलाई अगाडि बढिराख्नु भएको छ।
विशेष गरेर प्रशासनिक भवनभित्रै रहेर हाम्रो स्थानीय सर हुनुहुन्छ, जुन उहाँले गरेको यथार्थ जुन देख्नु भएको छ, भेट्नु भएको छ र जुन परिवर्तन भएको छ त्यही विषयमा उहाँले आधारित रहेर आफूले गरेका नगर प्रमुखले बनाएका कन्थमणि प्रसाद कलवारजीले गरेका काम योजना राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद।
हाम्रो यही निर्माण कम्पनीका सर पनि हुनुहुन्छ, हाम्रो म्याम हुनुहुन्छ यहाँको स्थानीय बासिन्दा।
हवस्, thank you.
म्याम नमस्ते।
नमस्ते हजुर, सरिता कुमारी शाह।
हजुरको नाम? सरिता कुमारी शाह। हजुर, तपाईँले थाहा पाउँदा गरुडा नगरपालिकामा हिजो यो नगर प्रमुख आउनुभन्दा अगाडि कस्तो अवस्था थियो र उहाँले के के निर्माण गर्नुभयो र अब के बनाएर दिनुपर्छ होला 2 वर्षमा?
बाटोघाटो नाला, बाटोघाटो नाला अनि एक तल्लेसम्म
कहाँनिर बनाउनु भयो यस्तो?
बजारमा
त्यो बन्यो। अन्त अरू के के बन्यो?
नाला साला बाटोघाटो अहिले बाँकी नै छ, अरू बाटोघाटो बनाइसकेको छ।
बनाउनु चाहिँ के भयो उहाँले? कहाँ कहाँ बनाउनु भयो? जस्तै कृषिमा, शिक्षामा, स्वास्थ्यमा के के परिवर्तन आयो पहिलाको र अहिलेको?
बनाइसकेको छ। अलिकति पहिलादेखि अहिले धेरै परिवर्तन आएको छ।
कुन कुन ठाउँमा परिवर्तन आएको छ?
किसानलाई ट्याङ्की
कृषकलाई के गरिदिनु भयो खास?
ट्याङ्की मल्ल
के को लागि दिनुभएको छ?
विषादी रूपमा सबैलाई दिएको
जस्तै अब शिक्षा क्षेत्रमा चाहिँ कुन स्कुलमा अलिकति परिवर्तन आश तपाईँहरूलाई कुन चाहिँ अलिकति व्यवस्थित भएको लाग्छ?
गङ्गराको त्यो नमुना माध्यमिक विद्यालय।
स्वास्थ्य क्षेत्रमा
स्वास्थ्य क्षेत्रमा शिवनगर
शिवनगरमा कस्तो भएको छ अलिकति बताइदिनु।
अहिले धेरै राम्रो छ, राम्रो सुधार आएको छ।
अब अन्यमा जस्तै अब विद्युतीय क्षेत्रमा पर्यटकीय क्षेत्रलाई परिवर्तनका लागि के कस्तो कन्थमणि प्रसाद कलवार नगर प्रमुखज्यूले कतिको प्रभावकारी काम गरेर दिनुभयो त हजुर?
अहिले
के
जस्तो हजुर
पहिला
पिकनिक पार्क बनावे के झाँझपुर के
हजुर, जस्तो अब अन्यमा जस्तै यो प्रशासनिक भवन बन्दैछ नि नगरपालिका मेयर साहबले कन्थमणि प्रसाद कलवारजीले यो जुन प्रशासनिक भवन बन्दैछ कस्तो लागिरहेछ तपाईँलाई यो जस्तै सेवा सुविधा
पिकनिक पार्क बनाउन बाँकी नै छ, धेरै राम्रो लागिरहेको छ। पहिलादेखि नगरपालिकामा धेरै राम्रो छ, पहिलादेखि परिवर्तन भएको छ, धेरै राम्रो छ।
के भन्न चाहनुहुन्छ अब विकास परिवर्तन?
पहिलाको नगरपालिका भवन चाहिँ भाडामा छ, अहिले आफ्नो बनिरहेको छ, धेरै खुसी लागिरहेको छ जनतालाई।
आफ्नैमा हुँदा चाहिँ खुसी लागेको छ।
हजुर,
अब सेवा सुविधा यो नगर प्रशासनिक भवनबाट कस्तो किसिमको आशा अपेक्षा राख्नुभएको छ जनताहरूले?
धेरै अपेक्षा राख्नु भएको छ, धेरै
अब नगर प्रमुखजीलाई जुन भोट दिएर जिताउनु भयो, अन्तिममा के सन्देश के भन्न चाहनुहुन्छ नगर प्रमुखजीलाई, के भन्न चाहनुहुन्छ जनताहरूको आवाजमा तपाईँले के बोलिदिन चाहनुहुन्छ त?
अझै विकास गर्न पाओस् भनेर, अझै विकास गर्नुहोस् अनि यही छ सम्भावना। धेरै कमी कमजोरी नाला साला यही बाटोघाटो अलि राम्रोसँग बनाइदिनु भनेर यही अपेक्षा राखेँ।
हवस् त, न्युज 19 एनपी टिभीमा विशेष गरेर कन्थमणि प्रसाद कलवार गरुडा नगरपालिका नगर प्रमुखले समृद्धि विकासमा गरेका काम योजना र परिवर्तन र अबको उन्नतिमा विशेष गरेर स्थानीयले पनि भएका समृद्धि विकासमा साथ सपोर्ट र अबको परिवर्तनमा सुझाव सल्लाह र अब नयाँ योजना कसरी गर्ने, के गर्ने, नगर उत्कृष्ट र समृद्धि र विकास कसरी लाने भन्ने विशेष गरेर स्थानीय सर म्यामहरू उपस्थित भएर विचार राखिदिनु भएकोमा सम्पूर्ण टिमलाई न्युज 99 एनपी टिभीको तर्फबाट धेरै धेरै धन्यवाद। Thank you very much.
नमस्कार।
नमस्ते। विशेष गरेर आज हामी गरुडा नगरपालिकाको समृद्धि विकासमा हामीसँग निर्माण कम्पनीकै सर हुनुहुन्छ। विशेष गरेर कन्थमणि कलवारले जुन करोड रुपियाँ लाएर यो बनेको छ, एक तला यसलाई सम्पन्न गर्ने यो भुइँहरू यसको डिजाइनहरू कसरी सम्पन्न हुँदो रहेछ हामी केही विशेष कुराकानी। स्वागत छ सर हजुरलाई। हजुरको नाम?
मेरो नाम अनिल प्रजापति हो।
अनिल प्रजापति सर। यो नगरपालिकाबाट जुन यो गेटहरू लगाएर वालहरू लगाएर निर्माण भइरहेछ, यो पहिला हामी यो बाहिरको संरचना अब वालतिर जाउँ, कस्तो तरिकाको बन्दैछ यसको वाल? एकदमै पिलरहरू पनि छन् माथि।
पिलर बनेको छ सर। अब त्यो पिलरमाथि त्यो ठाउँ छ, त्यो ठाउँमा वाल हामी के अरे रेलिङ राख्ने, त्यो माथि भाला राख्ने, यो गेट पनि हामी बनाएर राखेको छौँ। अनि यता तपाईँको यो ढलान पनि काम भइरहेछ, अब चाँडोभन्दा चाँडै नै हुन्छ।
हजुर हजुर। जस्तै अब यो ढलान चाहिँ कहिलेसम्ममा एक तला सम्पन्न हुन्छ होला? यो
अब यो एक तला बनाउने त हाम्रो योजना छ 4-5 दिनमा
12 12 5 ए अगाडि 12 रहेछ।
वर्षसम्मै हुन्छ। यो भूमिलाई कस्तो डिजाइनमा तयारी गर्ने योजना छ?
अब माटो साटो हालेर बिरामी सजाइ गर्ने।
अनि जस्तै फलामहरू पनि लिएर राख्नुहुन्छ, फलाम चाहिँ कहाँ युज गर्नुहुन्छ?
काला छोड्दैन त कता कता
फलाम त हामी के अरे ढलान गर्ने बेलामा त्यस्तो ढाल्ने हो।
यसको लागि विशेष गरेर यो अब कतिको जनताले आश गरे अनुसार कहिलेसम्ममा चाहिँ यसलाई व्यवस्थित गरेर जस एक तलासम्म तपाईँ निर्माण कम्पनीबाट चाहिँ नगरलाई दिनुहुन्छ होला?
अहिले श्रीमान कहाँ पोस्टिङ पहिले रह्यो ओने बाह्र होइन।
सर, हाम्रो यो सरकारको आकार मकान भित्री भरिराख्नु भएको थियो यो
त्यसो यो भवन कतिको राम्रो, मेटेरियलहरू कतिको पूर्ण रूपमा सक्षम किसिमको बनिरहेको छ जस्तो लाग्छ सर?
होइन, हेर्नुहोस्, मटेरियलमा केही कमी छैन। यहाँको बासिन्दाहरू पनि आउँदै हुनुहुन्छ, वरिपरिको दिनभरि आएर बस्नुहुन्छ, काम हुने बेलामा हेर्नुहुन्छ कुन बेला कुन सामान लाग्छ।
त्यो नगरबाट यो प्रशासनिक भवनबाट के आश गर्दा हुन्छ यहाँका जनताले चाहिँ सेवा सुविधामा
अब सेवा सुविधामा के अब राम्रै भइरहेको छ।
खुसी हुन्छ? हस् त न्युज 19 विशेष गरेर कन्तमणि प्रसाद कलवारजीले यहाँको विकास परिवर्तन समृद्धिमा प्रशासनिक भवन एउटा आश भरोसा र नगरकै एउटा उत्तीर्ण नमुना भवन निर्माण भइरहेछ, जुन अहिले अवस्था जुन सानो ठाउँमा बसेर बसिराख्नु भएको छ सेवा सुविधा यहाँ आएपछि पक्कै पनि सेवा सुविधा राम्रो गुणस्तर र उत्कृष्ट हुन्छ भन्ने आशका साथ जुन जनताले आफ्नो विचारधारा र राय सुझाव यहाँको शिक्षा स्वास्थ्य बाटो रोड पुल पर्यटकमा जुन महत्त्वाकांक्षी कुराहरू राखिदिनु भयो सरलाई धेरै धेरै धन्यवाद। विशेष गरेर आज हामी गरुडा नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर कन्तमणि प्रसाद कलवारजीले कस्तो थियो गरुडा, कस्तो बनाउनु भयो र अब कस्तो बनाउनुपर्छ, विशेष गरेर अपाङ्गहरूका लागि पनि यहाँ भवन निर्माण गरिदिनु हुँदैछ। विशेष गरेर सर हुनुहुन्छ हाम्रो यो स्थानीय बासिन्दा विकास परिवर्तन समृद्धिलाई विशेष मध्यनजर गर्दै बुद्धिजीवी वर्गको सर हुनुहुन्छ। उहाँले यहाँको हिजो कस्तो थियो यो बाटो, यहाँको अवस्था, गरुडाको विकास परिवर्तन अहिले कस्तो भयो र अब अझै कस्तो बनाउनुपर्छ यिनी विविध कुराहरू गर्नु। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार। म मोहम्मद करिमुल्ला, म गरुडा नगरपालिका वडा नम्बर 8 यही वडाको म वासी छु। र म पहिला पेसाले शिक्षक थिएँ, अहिले चाहिँ म अवकाश प्राप्त शिक्षक छु। म निमाविको शिक्षक थिएँ अनि अहिले म यही समाज सेवामा म लागिरहेको छु, काम गर्दै आएका छौँ। म नेकपा एमालेबाट आबद्ध छु। म नेकपा एमालेको मधेस प्रदेश कमिटीको सदस्य पनि छु।
विशेष गरेर अब विकास परिवर्तन समृद्धि हेर्दा गरुडामा हिजो चाहिँ कस्तो अवस्था थियो, विकास परिवर्तन शिक्षा स्वास्थ्य बाटो रोडको, र अहिले कस्तो विकास गरिदिनु भयो र अब गरुडा कस्तो बनाउनु भयो?
अहिलेको अवस्थामा विगतका मेयर साहबले अब गर्ने कामहरू गर्नुभएको थियो, बाँकी काम अहिले नेकपा एमालेबाट निर्वाचित मेयर नगर प्रमुख कन्तमणि जयसवालजीले
गरेर गरुडा नगरपालिकाको समृद्धि विकासमा स्वास्थ्यलाई व्यवस्थित आधुनिकीकरण गर्न यहाँको कन्तमणि प्रसाद कलवारजीले के कस्तो समस्या थियो, के के गरिदिनु भयो र अब कस्तो 2 वर्षमा के परिवर्तन ल्याउनुपर्छ त, विशेष सुझाव सल्लाह र परिवर्तन विकास र अबको नयाँ नेतृत्वमा परिवर्तन के चाहनुहुन्छ? हामी स्वास्थ्य म्याम हुनुहुन्छ, उहाँलाई केही विशेष स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम मनोरमा कुमारी चौधरी।
हजुरको नाम? मनोरमा कुमारी चौधरीजी, तपाईँले थाहा पाउनु स्वास्थ्यको अवस्था कस्तो थियो, यो गरुडाको नगर प्रमुखले के के गरिदिनु भयो र अब के गर्नलाई चाहिँ आवश्यक छ, परिवर्तन के ल्याउनुपर्छ स्वास्थ्यमा,
हुन त पहिलाभन्दा धेरै सुधारात्मक भएको छ।
केमा सुधार भयो?
सुधार केमा भयो भने पहिला त बर्थिङ सेन्टरमा एउटा सिस्टर थियो, अहिले दुईवटा सिस्टर छ। अनि ड्युटीमा पनि राम्रै छ, एउटा सिस्टरलाई अप्ठ्यारो पर्थ्यो ड्युटीमा, तर दुईवटा सिस्टर भएको कारणले यो एउटा सुधारात्मक नै भयो बर्थिङ सेन्टरको हिसाबमा। अनि अरू कुरामा औषधिहरू पनि उहाँ पूर्ति गर्नुहुन्छ। अरू जनप्रतिनिधिहरूले त धेरै उहाँहरूले सहयोग गर्नुभएको छ यो बर्थिङ सेन्टरमा।
अब नयाँ चाहिँ के गर्नुपर्छ होला? नयाँ गरुडाको अर्थात् वडा नम्बर 6 को स्वास्थ्य क्षेत्रलाई व्यवस्थापनमा नगर प्रमुखले अर्थात् यो तपाईँको जनप्रतिनिधिहरूले के गर्नुभयो भने चाहिँ स्वास्थ्यमा राम्रो जनताको स्वास्थ्यसँग औषधि भवन डाक्टरको व्यवस्था पूर्ण रूपमा चाहिँ जनता खुसी हुनुहुन्छ।
खास गरेर हाम्रो यहाँ पुठ्याई हेल्थ पोस्टमा धेरै जसो भवनको त धेरै नै अप्ठ्यारो भइरहेछ, अभाव छ बर्थिङ सेन्टरको हिसाबले। अनि स्टाफको क्वार्टर छैन यहाँ, त्यो बर्थिङ सेन्टरमा क्वार्टर हो।
अब 2 वर्षमा त्यो पनि निर्माण गरिदिनु पर्यो।
उहाँसँग यही अनुरोध छ, बिन्ती छ कि हाम्रो पुठ्याई स्वास्थ्य चौकीमा क्वार्टरको भवनको उपलब्ध गरिदिनु अनि बर्थिङ सेन्टरको हिसाबले रुम गरिदिनु।
अन्तिममा स्वास्थ्य क्षेत्रबाट के सन्देश दिन चाहनुहुन्छ जनतालाई चाहिँ? तपाईँ स्वास्थ्य कर्मी हुनुहुन्छ, के गर्नुपर्छ स्वास्थ्य रहनलाई?
जनतालाई अनि जनता उहाँहरूले त हामीहरूलाई धेरै सपोर्ट गर्नुहुन्छ स्वास्थ्यकर्मीहरूलाई हामीहरूलाई। अनि उहाँलाई के भन्न चाहन्छु भने जुन हाम्रो अहिले प्रतिनिधि हुनुहुन्छ, अगाडिको दिनमा उहाँले औषधिको राम्रोसँग व्यवस्था गरिदिनुहुन्छ अनि औषधिको पनि पूर्ति गर्नुहुन्छ र भवनको जुन हाम्रो यहाँ अभाव भएको छ त्यस्तो अभावहरूलाई उहाँले पूर्ति गर्न सक्नुहुन्छ भन्ने आशा र उहाँलाई अनुरोध पनि
हवस् त न्युज 99 एनपिटिभीमा विशेष गरेर चाहिँ यो स्वास्थ्य चौकी वडा नम्बर 6बाट यहाँको स्वास्थ्य कर्मीज्यूहरूले विशेष स्वास्थ्य सम्बन्धी परिवर्तन विकास अबको चाहना, जनताको समस्यालाई समाधान र नगर प्रमुखले गरेका विकास, स्वास्थ्य सम्बन्धी समुन्नत समृद्धि र घर घरमा शौच औषधिको व्यवस्था सहितको विशेष गरेका काम योजना र अबको परिवर्तनका आश भरोसा जुन राखिदिनु भएको छ र विशेष महत्त्वाकाङ्क्षी विचारधारामा प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद। Thank you very much.
उल्लेखनीय कामहरू यो नगरपालिकाभित्र गर्नुभएको छ। जस्तै यो नगरपालिकामा सबभन्दा विवादित भनेको कार्यालय भवन थियो। त्यो विवादले एकदम घेरिएको त्यो विषय थियो। त्यो विषयलाई कन्थमणि जायसवाल मेयर साहबले त्यो विषयलाई फुकाल्नुभयो र अहिले उल्लेखनीय रूपमा त्यो काम अगाडि बढिरहेको छ, निर्माणको काम भइराखेको छ। अर्को कुरा, हामी यहाँ जुन ठाउँमा अहिले उभिराखेका छौँ यो सडक चाहिँ एकदम जीर्ण अवस्थामा थियो। यो सडकलाई पनि उहाँले बनाउनु भयो र यहाँ सामने हेर्नु देखिराख्नु भएको छ, यो अपाङ्ग सङ्घको यो भवन हो। यो भवन पनि उहाँले नै निर्माण गरिराख्नु भएको छ। अब छत ढलान बाँकी छ, यत्तिकासम्म उहाँले पुर्याउनु भएको छ। निश्चित रूपले यो भवन निर्माण हुन्छ र अपाङ्ग साथीहरूको लागि, जुन केही गर्न नसक्ने साथीहरूको लागि यसमा तपाईँको गरी खाने तपाईँको सिपमूलक कामहरू साथीहरूले यसमा जनतासित जनतालाई लाभ हुने कामहरू पनि उहाँले थुप्रै गर्नुभएको छ।
विशेष गरेर अब चाहिँ कस्तो बनाउनुपर्छ त गरुडा नगरपालिकालाई? अब के गर्न समृद्धि विकास र समुन्नत र नमुना नगर बनाउन के गर्नुपर्छ अब?
यहाँ नमुना नगर बनाउनका लागि उहाँले जुन दूरदर्शी बहुवर्षीय योजनाहरू जुन उहाँले सोच राख्नु भएको छ, त्यो यदि उहाँले गर्न सफल हुनुभयो भने निश्चित रूपले यो नगरपालिका नमुना नगरपालिका बन्छ। जस्तै तपाईँको तालको कुरा आउँछ, त्यो तालको काम सुरु भयो भने निश्चित रूपले त्यसबाट आउने आम्दानी र पर्यटकहरूले यो तपाईँको यो नगरपालिकालाई समृद्ध बनाउँछ। जस्तै तपाईँको कोल्ड स्टोरको कुरा हो र यसमा साथसाथै उहाँको सोच जुन छ, प्रत्येक खेतमा पोलिङ गर्ने र यो किसानहरूको लागि त्यो के भन्छ बोरिङको।
विशेष गरेर आज हामी गरुडा नगरपालिकाको समृद्धि विकासमा हिजो के कस्तो थियो गरुडा, अझै कस्तो भयो र अझै कस्तो बनाएर अगाडि बढिरहेछ, विशेष गरेर हामी मस्जिदमा आएका छौँ। विशेष गरेर मेयर साहबले यो टाइलहरूको व्यवस्था गर्नुभएको छ। यस्तै विकास परिवर्तन समृद्धिका लागि अन्य के के भयो त हामीले विशेष कुरा हेर्न विशेष गरेर नगर प्रमुख कन्थमणि प्रसाद कोइरालाजीले के कस्ता परिवर्तन विकास र समृद्धि अगाडि बढाउनु भएको छ र अन्य अब कसरी अगाडि लिएर जानुपर्ने चाहिँ योजना राख्नुभएको छ?
हस् त, नमस्कार, धन्यवाद। म मोहम्मद कलिमुल्ला, म गरुडा नगरपालिका वडा नम्बर 8 वासी। र आज यहाँहरूले जुन हाम्रो वडाको समस्या र हाम्रो नगरपालिकाको समस्याको बारेमा बुझिनको लागि आउनुभएको छ, यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। सबभन्दा पहिला हामी जुन स्थानमा अहिले उभिराखेका छौँ यो गरुडा नगरपालिका वडा नम्बर 8 बिर्ता मस्जिद हो, यो जामे मस्जिद हो। यसमा अहिले जुन यो तपाईँले हेरिराख्नु भएको टाइल्स जुन छ, यो टाइल्स लगाउने काम चाहिँ मेयर साहेबको पहलमा भएको छ र उहाँले गराउनु भएको छ। र अर्को कुरा, अहिले 1 करोड रुपैयाँ यहाँ सङ्घीय सरकारको तर्फबाट नगर प्रमुख कन्थमणि जायसवालको पहलमा आएको छ र यस मस्जिदको र एउटा अर्को पनि मस्जिद छ र कब्रिस्तान छ, त्यसको काम अविलम्ब हुनेछ र उहाँले त्यो प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। यस्तै चाहिँ तपाईँको जयनगर वडामा वडा नम्बर 1 जयनगरमा पनि मदरसाको निर्माण भइराखेको छ। वडा नम्बर 6 उहाँले गराउनु भयो र बाँकी काम पनि अहिले प्रक्रियामा अगाडि बढिसकेको छ। त्यति मात्रै छैन, झिङ्गडियाको मदरसामा पनि उहाँले काम गराउनु भएको छ र बाँकी काम पनि उहाँले गराउने चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हिन्दू साथीहरूको मठ मन्दिर र आर्यघाटको पनि उहाँले धेरै कामहरू, थुप्रै कामहरू गरिराख्नु भएको छ, गर्नुभएको छ। मठ मन्दिरमा पनि काम भएको छ। सडक, नाला र ढल निकासको पनि थुप्रै कामहरू भएको छ र सडक निर्माणहरू काम भएको छ। र तपाईँको कुरा गर्दाखेरि तपाईँको अपाङ भवन, तपाईँको बहुउद्देशीय भवन, तपाईँको कृषकहरूको लागि कोल्ड स्टोर, त्यस पछाडि तपाईँ प्रशासकीय भवन, यो सबै निर्माणाधीन अवस्थामा छन्। उल्लेखनीय कामहरू तपाईँ भइराखेको छ। साथसाथै तपाईँको एउटा तालको पनि डिपिआर भएको भएर र त्यो प्रक्रिया अगाडि बढिसकेको छ। र ढलान त यस्ता थुप्रै छन्, ढलान कति नाम लिने सबै वडाहरूमा छन्, त 1 देखि 9 सम्म सबै वडाहरूमा छन्।
कहाँ कहाँ पर्छ
त्यो ढलानको कमी छैन।
अब केही विशेष नगर प्रमुखलाई सन्देश, सुझाव, परिवर्तन, विकास, अब गरुडाको उन्नति, जनताको चाहना, अबको परिवर्तन, अबको योजना, अबको नयाँ समृद्धिका लागि के भन्न चाहनुहुन्छ त?
सबभन्दा त राम्रो काम के भएको छ भने यहाँ शिक्षाको अवस्था अलिकता साह्रै गम्भीर भएको र विद्यार्थी सङ्ख्या बढी र शिक्षक सङ्ख्या कम भएको र त्यो स्थितिलाई उहाँले मध्यनजर गर्दै शिक्षा आयोग निकाल्नुभयो र आयोग लगभग लगभग फाइनल हुने अवस्थामा छ र त्यो फाइनल भइसकेपछि निश्चित रूपले सबै वडाहरूको विद्यालयमा शिक्षक चाहिँ पदपूर्ति हुन्छ र जब शिक्षकको सङ्ख्या पदपूर्ति हुन्छ भने निश्चित रूपले शिक्षाको क्वालिटी र शिक्षाको स्तर चाहिँ बढ्छ। अर्को कुरा तपाईँको स्वास्थ्यमा धेरै समस्याहरू थियो, यहाँ सहरी सघन सहरी सबै बन्द थियो र उहाँले आयोग निकालेर तपाईँको अयब र अनेमीको आयोग क्लियर भइसकेको छ, पदपूर्ति भइसकेको छ र तिनीहरू सबै आफ्नो ठाउँमा गएर काम गरिराखेको छ। त्यसले के भएको छ भने यहाँको जनतालाई स्वास्थ्य समस्यामा धेरै ठुलो राहत भएको छ। यो उल्लेखनीय कामहरू छन्।
अन्त्यमा मेयर साहबलाई केही विशेष सन्देश स्थानीय तहको स्थानीय व्यक्तिको तर्फबाट के भन्न चाहनुहुन्छ त?
म मेयर साहबलाई विशेष म भन्न चाहन्छु तपाईँकै माध्यमबाट कि यो नगरपालिका होइन, यो देशको सबै नगरपालिका तपाईँको कृषकहरूले बसोबास गर्ने नगरपालिका हो। अब उहाँले सबै क्षेत्रमा काम गरिराख्नु भएको छ। कृषिलाई पनि उहाँले एकदम महत्त्वपूर्ण स्थान दिनुभएको छ। उहाँले कृषकहरूलाई राहत हुने गरी हरेक त्यो खेतमा पोलिङको व्यवस्था, तारको व्यवस्था र मोटर डिप बोरिङको व्यवस्था यदि गरिदिनुहुन्छ भने उहाँको कार्यकालमा सम्पन्न भयो भने यहाँको किसानको स्तर, आर्थिक स्तर एकदम उच्च हुन्थ्यो र यहाँको किसान सम्पन्न हुन्थ्यो। र उहाँले गर्ने काम चाहिँ एउटा यो उहाँको योजनामा छ, तर उहाँले अहिले भर्खर सुरु गर्नुभएको छ। निश्चित रूपले उहाँ गर्नुहुन्छ र यहाँको किसान सम्पन्न हुन्छ भन्ने मलाई लागेको छ।
हवस् त, न्युज 99 विशेष गरुडा नगरपालिकाको समृद्धि विकासमा स्थानीय बासिन्दाले यो विषय गरेर यो मस्जिदको बारेमा, यहाँको विकासको बारेमा, समृद्धिको बारेमा विशेष चासोको विषयका साथ उहाँले परिवर्तन जस्तो जहाँ जहाँ परिवर्तन विकास भएको छ, जहाँ जहाँ अप्ठ्यारो छ, जहाँ परिवर्तन ल्याउन आवश्यक छ, यी सम्पूर्ण विषयमा समेटेर विशेष महत्त्वाकांक्षी नगरको समृद्धि र उन्नति प्रगतिमा भएका र हुने र अब गर्नुपर्ने सुझावसहित बुद्धि यहाँको महत्त्वाकांक्षी एउटा बुद्धिजीवी वर्गको क्षेत्रबाट तपाईँले विचार राख्नुभएको छ। धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद। मोटर जडान गरी त्यो किसानहरूको कृषि उत्पादनमा जुन सघाउने काम उहाँको जुन सोच छ त्यो भयो भने यहाँको किसानहरू धेरै चाहिँ उपलब्धि मान्ने छ र किसानहरूलाई राहत हुनेछ।
जस्तो कन्थमणि कलवारजीले चाहिँ तपाईँहरूले चुनावमा भोट दिएर जिताएपछि यो हिजोको जनताको माझमा गरेका घोषणापत्र परिवर्तनहरू विकास त्यही अनुसारले गर्नुभयो?
निश्चित रूपले उहाँ गरिराख्नु भएको छ। यहाँ अलिकता यो नगरपालिकामा तपाईँको सुरु सुरुमा तपाईँको लगभग एक साल विपक्षका साथीहरूले या अन्य साथीहरूले उहाँलाई डिस्टर्ब गर्यो। त्यो मैले यही माध्यमबाट, तपाईँहरूकै माध्यमबाट म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, विकास निर्माणको मामलामा सबै दलका साथीहरू मिलेर हातेमालो गरेर विकास निर्माणको काम अगाडि बढाउँ अनि यो नगरपालिकाको समृद्धिको कामना गरौँ।
भन्ने म अनुरोध गर्न चाहन्छु। र उहाँले जुन वादा गर्नुभएछ त्यसमा अलिकता उहाँले सक्दो प्रयासमा हुनुहुन्छ, गर्नुभएको छ र बाँकी कुरा पनि उहाँले गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
हवस् त, न्युज 99 टिभीमा विशेष गरेर चाहिँ कन्थमणि कलवारज्यूले चाहिँ गरुडाको समृद्धि विकासमा गर्नुभएको प्रयास योजना र अब हुने सहितको विशेष योजना एजेन्डामा विशेष गरेर स्थानीय बासिन्दाले शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल विभिन्न योजनामा भएका परिवर्तन समृद्धिमा भएका योजना एजेन्डालाई प्रस्तुत गरिदिनु भएको छ। त्यसको साथै अब बन्ने योजना र अब हुने र हिजोका जटिल समस्यालाई मध्यनजर गर्दै एउटा परिवर्तन, समृद्धि र विकासतिर कन्थमणि कलवारले गरुडाको उन्नति, प्रगति र समृद्धिमा जुन महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ, त्यसै गरेर स्थानीयले पनि यहाँको विशेष चासोको विषय राखेर यो अपाङ्ग हस्पिटल र अपाङ्ग बस्ने ठाउँ, विशेष गरेर यहाँका विभिन्न योजनाहरू, परिवर्तन समृद्धिका लागि भएका कामहरू, बाटो, रोड, पुलहरू र अन्य बन्दै गरेका विशेष गरेर सरले सम्पूर्ण विषयमा राखिदिनु भएको सरलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो विशेष गरेर अर्जुन कार्की क्यामेराम्यान हुनुहुन्छ, उहाँले पनि यहाँको विकास परिवर्तनको लागि क्यामेराम्यानका साथ सहयोग गर्नुभएको छ। र विशेष गरेर हामीले स्थानीय बासिन्दा यहाँ नगरबाट सम्पूर्ण टिमले यहाँ भएका गरेका र देशकै नमुना र उत्कृष्ट गरुडा नगरपालिका बन्नमा गरिएका प्रयास, समृद्धितिर विकासतिर सम्पूर्ण बुद्धिजीवी वर्ग, यहाँका शिक्षाप्रेमी, यहाँको अन्य विषयवस्तुमा जुन आधारित रहेर पनि हरेक क्षेत्रबाट हातमा हात साथमा साथ दिएर गरुडाको उन्नति प्रगति नै यहाँको जनताको समृद्धि र विकासमा साथमा साथ दिएर अगाडि जुन बढिरहेछ, गरुडा एक दिन समुन्नत, समृद्धि र उत्कृष्ट र हरेक स्रोत साधनले सम्पन्न नगर बन्नेछ भन्दै आफ्ना विचारहरू धाराहरू राखिदिने सम्पूर्ण टिम र सरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद सर।